दर्शकबिन स्वागत छ। यतिखेर हामी कुराकानी सुरु गरिरहेका छौँ कमला घिमिरेको विषयमा। कमला घिमिरेको विषयमा जुन गीत बन्यो, कमला घिमिरेले जुन गीत गाइन् त्यो गीतमा 10 लाख शब्द जोडिएपछि त्यो निकै नै चर्चामा आयो। अझ होटलमा कफी खाने भन्ने शब्दले पनि त्यसलाई अझै मसला थपिएको छ भनेर धेरैले भनिरहेका छन् र यो गीतको पक्ष र विपक्षमा कुराकानीहरू सुरु भएका छन् र यतिखेर यो गीतका जुन शब्दहरूले गर्दा कुराकानी त सुरु भए नै, गीत पनि एउटा चर्चाको शिखरमा पुगेको छ र भ्युज राम्रै बटुलिरहेको छ। विवाद होस् अथवा यसले केलाएका शब्दहरू हुन्, राखेका शब्दहरू हुन्, जेसुकै कारण होस्, तर गीतले पनि उचाइ चुमिरहेको छ। कमला घिमिरेले त्यो गीत मार्फत आफ्नो हाइट बनाइरहेकी छिन् भन्ने खालका कुराहरू पनि बजारमा छन्। तर एक थरीको भनाइ चाहिँ नाबालिगले चाहिँ नाबालिगलाई नै हान्नुपर्ने भन्ने खालका कुराहरू पनि छन्। यस्ता शब्दहरू, कमर्सियल गीतहरू चाहिँ एउटा बालक बबुरोलाई गाउन दिनु हुँदैन, जसले उमेर कमर्सियल गीत गाउने खालको उमेर पुगेको छैन उसलाई त्यो खालको गीतहरू दिनु हुँदैन भनेर पनि भनिएका छ। तर जस्तो अब जस्टिन बिबरले पनि, विश्वविख्यात गायककार जस्टिन बिबरले पनि गीत त नगाएका होइनन्। बेबी बेबी भन्ने गीत गाउँदाखेरि उनलाई कागज गराइएको थियो अथवा यस्तो खालको कमर्सियल गीत गाउनको लागि प्रेरित नहोस् भन्ने हिसाबले कागज गराइएको थियो भन्ने खालका कुरा पनि आएका छन्। तर पनि नेपाली समाजमा एउटा बालिकालाई अथवा नाबालकलाई, बालकलाई यस्ता खालका गीतहरू गाउनलाई सहज रूपमा खुला गरिएको छ। यस्ता गीतहरू बनाउनलाई अझ अहिले त युट्युबको दुनियाँ आइसकेपछि निकै नै यस्ता गीतहरू अथवा यस्ता व्यक्तिहरू भाइरल भएका छन्, जस्तै सचिन परियार, त्यसै गरी कमला घिमिरे, त्यसै गरी अन्य धेरै व्यक्तिहरू पनि चर्चामा आएका छन्, बालकहरू पनि चर्चामा आएका छन्। यसै विषयमा, यसै प्रसङ्गमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थी सर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कमला घिमिरेको गीत चर्चामा आयो, हुन त ब्याकग्राउन्डमा मैले जोडेँ पनि होइन, के लाग्छ तपाईँलाई यो गीतमा के छ, ठिक कि बेठिक? पहिला यहाँबाट सुरु गरौँ न।
वास्तवमा के छ भन्दाखेरि ठिक बेठिक भन्दा पनि यसलाई मान्छेले कुन तरिकाले यसलाई आत्मसात गर्ने हो, कसरी लिने हो भन्ने कुरामा विषयगत रूपमा चाहिँ आधारित हुन्छ। जस्तै हजुरको चाहना एउटा हुन्छ भने अर्कोको चाहना अर्कै हुन्छ, पृथक पृथक चाहना पृथक पृथक चाहिँ विचारबाट चाहिँ एउटा त्यसलाई चाहिँ अर्थ्याउने, विश्लेषण गर्ने, त्यसलाई परिभाषा गर्ने अथवा कसैप्रति इन्डिकेट हो या होइन त्यसलाई बुझ्ने यावतकारका कुराहरू एक कोही कसैले आफ्नो चाहिँ विश्लेषण गर्ने, आफूले जानेको आफ्नो मान मस्तिष्कले जे देख्छ ती कुराहरूलाई चाहिँ सामाजिक रूपमा अथवा साङ्गीतिक रूपमा, सांकेतिक रूपमा, सांस्कृतिक रूपमा, कला संस्कृतिको रूपमा अर्थाउने सवाल हुन्। जहाँसम्म के भन्दा दोहोरी गीतको सिलसिलामा जुन कमला घिमिरेबाट जुन एउटा गीत अहिले बजारमा आयो, त्यो बजारमा आएको गीतलाई हरेक मानिसले आफ्नो दृष्टिले राम्रो हो या नराम्रो हो या नेगेटिभ पोजिटिभ, यसको के एटिच्युड के हो भन्ने कुरातिर पनि अब मानिसहरूले आफ्नो तर्क प्रस्तुत गरेको अवस्था छ। जहाँसम्म के हुन्छ भन्दा साहित्य, सङ्गीत, कला होइन, गायन, नृत्य, यी कुराहरू के भन्दा आफ्नो क्षमतामा भर पर्ने कुराहरू। अब उनले चाहिँ जुन एउटा कमला घिमिरेले जुन एउटा गीत भनौँ, अब एक कप कफी 10 लाख चाहिँ नि लिएर जाउँ समथिङ कुराहरूबाट यो आए। अब त्यसमा कुनै
होटलमा कफी खान जाउँ भनेको छ, 10 लाख लिएर घुम्न जाउँ भनेको छ, यिनै शब्दहरू।
कफी खाउँ 10 लाख ल्याउँ, कफी खाउँ घुम्न जाउँ भन्ने यो शब्दबाट यो कुरा यो तातिएको अवस्था देखियो।
हजुर
यसमा अब कुनै अब नायिकालाई पनि भनौँ यो पक्षपण गरे हो कि होइन भन्ने खालका कटाक्षका कुराहरू पनि आए।
हजुर।
तथापि के भन्दा एउटा भनौँ न नाबालिका अथवा बालिका भन्दा पनि यो कला साहित्य जस्तै बाल सङ्गीत गीतका कुराहरू पनि आउँछन्। यसमा नाबालिग र बालिकाको पनि सवालमा म देख्दिनँ, आफ्नो प्रतिभा कला र अर्थाउने तरिकालाई म चाहिँ देख्छु। तथापि यसमा के छ भन्दाखेरि कुनै त्यस्तो खालको अश्लीलताका कुराहरू त्यो शब्दले कसैलाई चाहिँ प्रत्यक्ष तिर हानेको त देखिँदैन। किन भन्दा दोहोरीको सिलसिलामा एकअर्कामा चाहिँ के भन्दा प्रतिस्पर्धात्मक चाहिँ एउटा सङ्गीतको एउटा प्रतिस्पर्धा हुँदाखेरि चाहिँ आएको चाहिँ अभिव्यक्ति हो। यो अभिव्यक्तिलाई अब मेरो चाहिँ आफ्नो विश्लेषणमा मैले यसलाई नेगेटिभ एटिट्युड अथवा नकारात्मक रूपमा चाहिँ लिएको छैन। खरेलजी, हेर्नु,
जस्तो यसलाई एउटा पहिला प्रस्ट्याउँ एउटा शब्दलाई, जस्तो बच्चाहरूले यस्तो खालको गीत गाउनु हुन्छ भन्ने नेपाली कानुनमा अथवा हुँदैन भन्ने नेपाली कानुनमा त्यस्तो केही व्याख्या गरिएको छ?
तपाईँ एउटा पूर्व प्रहरी डिएसपी भइसकेको हैसियतले पनि मैले यहाँलाई यो प्रश्न गरेँ।
यसमा के हुन्छ भन्दा कुनै पनि चलचित्रको निर्माण गर्दा, कुनै पनि सङ्गीत गीतको चाहिँ निर्माण गर्दा त्यसमा के एउटा प्रतिबन्धित कुराहरू गरिएको हुन्छ भन्दा हाम्रो चाहिँ गीतले, हाम्रो चाहिँ सङ्गीतले, हाम्रो चाहिँ नृत्य निर्देशनले, हाम्रो चाहिँ फिल्मले कसैको चाहिँ के भन्छ जीवनमा चाहिँ यो घटना चाहिँ यदि मिल्न गयो भने यसलाई अन्यथा नलिनु होला भनेर चाहिँ पहिले चाहिँ भनिएको हुन्छ। किन त्यो किन
यो कथाका पात्रहरू काल्पनिक मात्र हुन्, होइन?
काल्पनिक कुरा संयोग मात्र हो, यसलाई चाहिँ अन्यथा नलिनु होला है भनेर तपाईँ हामीले फिल्म हेर्दा पनि कुनै अब स्टोरी अब भनौँ कला सङ्गीत यावत कुरामा देखिएको कुरा हुन्छ।
कसैसँग मिल्न गयो भने संयोग मात्र हुनेछ।
अब यसमा के छ भन्दा यो फौजदारी आचार संहिता अन्तर्गत पनि पर्दैन। हेर्नुहोस्, कुनै अब चाहिँ आपराधिक गीत भनौँ कानुन र नियमावली चाहिँ नेपालको संविधानले पनि यसलाई कहीँ कतैबाट यो गीत गाएर यस्ता कुराहरू गाउँदाखेरि उसलाई कारवाही हुनुपर्छ भन्ने खालको त देखिँदैन।
हजुर,
हो, गीत सङ्गीतमा अब अश्लीलताका कुराहरू, त्यसले समाजलाई उँधो गतितिर लाने कुराहरू, टिनेजर केटाकेटीले के भन्दा त्यो गीत र त्यस्ता प्रस्तुतिबाट के भन्दा उनीहरूले आफ्नो आचरण व्यवहार र समाजलाई नै अर्कै खालको नेगेटिभ चाहिँ नकारात्मक सन्देश जाने सन्देश प्रभावमूलक कुराहरू आउँछन् र त्यसले चाहिँ नकारात्मक असर पर्छ भने त कानुनी प्रावधान त छँदैछ हेर्नुहोस् होइन, त्यसमा त अब गाली बेइज्जतीका कुराहरू पनि कानुन प्रभावी होला अथवा चाहिँ साइबर क्राइम पनि प्रभावित होला। तर यसमा के छ भन्दा यो गीतले कुनै पनि कानुनी पाटो र बाटोमा यसले कुनै पनि मान्यता राख्दैन, किनकि त्यो खालको कुनै व्यक्ति विशेष र लाई चाहिँ तोकिएर भनेको अवस्था छैन। एउटा के भन्दा दोहोरीको गायन भनौँ एउटा दोहोरी चाहिँ गीतको एउटा प्रतिस्पर्धाको हिसाबमा आएको यो शब्दहरूले, यो शब्द र यो गीतले के गर्यो
यस्ता शब्दहरू अकस्मात आउँछन् भन्ने पनि छ लाइभमा त।
एउटा कुरो के भन्छ, जस्तै तपाईँ र म संवाद गर्दा गर्दै न तपाईँले पनि केही बोलेको छैन, मैले बोल्दा बोल्दै अर्को केही कुराहरू आउन सक्छ।
हजुर
त्यो एउटा भावनात्मक रूपमा प्रेरित भएर त्यो गीतको माग के हो होइन, त्यो समयको माग अनुसारको त्यो गीत प्रस्तुति भएको कुरा हो।
हजुर,
यो त स्वस्फूर्त भित्री अन्तरात्मादेखि आएको अभिव्यक्तिको प्रस्तुति मात्र हो,
योजनाबद्ध रूपमा भनेर आउँदैन, छैन।
प्लानिङ त छैन। हो, त्यो प्लानिङ गरेर कसैले म बोल्दा मैले चाहिँ होइन के भन्दा मैले भने एउटा शब्द बाण भने पनि सबभन्दा ठुलो बाण हो हेर्नुहोस् है, अणुबमभन्दा पनि खतरनाक हुन्छ हेर्नुहोस्।
हजुर,
त्यो हुनाले के भन्दा यो शब्द जालबाट एक अर्कोलाई डाइरेक्ट चाहिँ के भन्दा इन्डिकेट गरेर फलानालाई यो गर्छु खालको चाहिँ परिस्थिति आएको भए त त्यहाँ केही न केही प्रश्न चिन्ह खडा पनि हुन्थ्यो र त्यो कुराहरूलाई के भन्दा एउटा अनुसन्धानको पाटोतिर पनि जान सक्ने अवस्था बन्थ्यो। तर के भन्दा अटोमेटिक स्वस्फूर्त रूपमा अन्तरात्माबाट आएका भनौँ शब्द सञ्जालका परिस्थिति भए हुनाले यसलाई चाहिँ यो कुराहरूलाई जुन एउटा अतिरञ्जित भनौँ अथवा सामाजिक रूपमा जुन एउटा भाइरल
यो घुमाउरो पाराबाट आयो, त्यो कारणले यसमा कानुन लाग्दैन, होइन त?
कानुन लाग्दैन, कानुनी बाटो पनि छैन, पाटो पनि छैन नेपालको।
होइन, म यसो हो, अब केपी शर्मा पूर्व डिएसपीलाई मारिदिन्छु भन्यो भने कानुन लाग्ने भयो, एउटा सञ्चार माध्यममा बोल्छन् नि पूर्व डिएसपी, उनलाई मारिदिन्छु भन्यो भने चाहिँ कानुन नलाग्ने भयो, होइन त?
त्यसो त कहाँ हुन्छ तपाईँको भनाइ त कुरो अरू घुमाइ फिराइ त्यो कुरोको यताबाट कान्छो पनि यताबाट कान्छो त भएन हुन त हाड नभएको जिरो जता पनि जान्छ। तर के भन्छ मारिदिन्छु भन्दा पछि त्यहाँ त थ्रेट आयो नि त, जीवनसँग प्रश्न गाइन्छ नि त, यहाँ त मार्छु भन्ने शब्द त छैन नि त।
त्यही त 10 लाख पनि काहीँ न काहीँ त जोडियो नि त।
त्यो जोडियो भने त कोसँग जोडियो भन्ने कुरा त त्यसमा
त्यो त तपाईँहरूले पनि बोल्नु भएको छ, कतिपय जस्तो पल सन्दीपका घटनाक्रममा तपाईँहरूले बोल्नु भएको छ होइन, ती कुराहरू बारम्बार आएका छन्, यो लिनु नहुने हुनु नहुने कुराहरू भएका छन् भन्नुभएको छ, र त्यहीसँग जोडिएर अहिले विवाद सिर्जना भएको छ नि त।
होइन। हामीले मतलब के भन्दा यस्ता चाहिँ अब चेलीबेटीहरूको सम्बन्धमा, गायक नायकहरूको सम्बन्धमा भनौँ राज्यले गर्नुपर्ने चाहिँ भनौँ सुरक्षा संवाद होइन, सम्प्रेषण अनुसन्धान प्रक्रियाहरूलाई चाहिँ राम्रो गतिमा दुधको दुध पानीको पानी होइन, सही त तथ्य बाटोको तथ्यगत रूपमा अगाडि बढोस् भन्ने एउटा चाहिँ हामीले एउटा विश्लेषण गर्ने तपाईँ हामीले गरेको कुरा हो। हामी कसैको पक्षमा विपक्षमा हामीले बोल्ने होइन, हामीले विश्लेषण र बाटो बताइदिने हो। यदि यो बाटो जानुभयो भने त तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, यो अब यो बाटो जानुभयो भने त के हो त भनौँ त्यो खोल्सामा लडेर पनि खुट्टा भाँचिन सक्छ।
हजुर,
त्यो हुनाले बाटो चाहिँ गन्तव्य सुनिश्चित गन्तव्यको बाटो जानलाई यो बाटो रोज्नुहोस् है, यो चाहिँ बेटर हुन्छ, फार बेटर हुन्छ भनेर हामीले सन्देश दिने हो।
अब एउटा अलिकति फरक पाराले यसलाई डिस्कसन गरौँ न। जस्तो डाइरेक्ट यसलाई मलाई भनेको हो भन्ने हिसाबले कानुनी पाटोमा जाउँ, मसँग कुनै आधार छैन। इन्डाइरेक्टली मेरो मानसिक रूपमा मलाई तनाव दिइरहेको छ त्यो शब्दले, मैले उपचार के खोज्ने, म बौलाउने कि कानुनी उपचार खोज्ने? कानुनी उपचार खोज्ने ठाउँ छैन भनेपछि कसै न कसैलाई इङ्गित गरेको छ, त्यो मान्छे त पीडितको पीडित रहने भयो नि त।
होइन, यस्तो हो त के छ भन्दाखेरि त्यसमा एउटा प्रमाणले हेर्नु, प्रमाणले कहीँ कतै सुन्नु न, होइन कहीँ कतैबाट प्रमाणले टच गर्छ भने त्यो चाहिँ प्रभावित हुन्छ।
प्रमाणले भेटेन, अब के इङ्गित मात्रै गरिदियो।
हेर्नुहोस्, कानुन प्रभावित नहुने होइन।
त्यो त यहाँले पनि सुन्नु भएको छ, बुझ्नु भएको छ, प्रमाणले टच गर्ने ठाउँ छैन, तर जसलाई भन्न खोजिएको उसले बुझ्यो, ऊ मानसिक तनावमा गयो,
अब तर के भने अब बुझ्यो भने के अरे मौनम सर्वार्थ साधनम भन्छ। मौनतालाई धैर्य गर्ने, मौनता लिने, यो विषयलाई धेरै चाहिँ के भन्दा अतिरञ्जित नबनाउने, चुप्प लाएर बस्ने बाहेक विकल्प छैन।
ए चुप लागेर बस्नु नै बेस हुन्छ।
चुप्प लाएर नबस्ने हो त कुन आधारमा त प्रमाणको सामान्य तर्कले त काम गर्दैन। तर्क भनेको तर्क तर्कै नै हुन्छ, प्रमाण भनेको प्रमाणै हुन्छ। प्रमाणले नगरिकन के त प्रमाणित नभइकन त्यो अपराध हो या होइन भन्ने कुरो पुष्टि हुँदैन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको यसमा चाहिँ एउटा प्रमाणजन्य अवस्था नभएर एउटा यसलाई इन्डिकेट गरेर फलानुप्रति लक्षित गरेको हो कि भन्दा त कला हो भन्ने कुरा त्यहाँ आएन नि त। हो कि त हुनसक्छ, तर्क राख्न पाइन्छ, क्वेसन त क्वेसन मार्क जन्मिन्छ, क्वेसन त गर्न पाइयो नि त।
यो चाहिँ एउटा एक हिसाबले भनौँ न, एउटा पूर्व प्रहरी प्रमुख पनि भएको हैसियतले मैले सोधेँ, चलाकीपूर्ण अपराध चाहिँ गरेकै हो यो गीतले, होइन?
अनि यसले चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, मैले त कुनै व्यक्ति विषय त भन्नै मिल्दैन। मैले तपाईँको मिडियामा कसैलाई इन्डिकेट गरेर फलानालाई इन्डिकेट गरेर भने हो भन्दा बित्तिकै त्यसको जस्टिफाई फेरि मलाई गर्नुपर्छ। मैले नै अनुसन्धान गर्नुको पाटोमा पर्ने हुँदाले मैले कुनै व्यक्ति विशेषको नाम त म लिँदैन हेर्नुहोस्।
हजुर,
तर अघोषित या घुमाएर भनौँ जुन तरिकाले पनि के भन्दा कहीँ न कहीँ इन्डिकेट गर्न खोजिएको देखा पर्छ। तथापि के भन्दा यो स्वस्फूर्त कसलाई गरेको भन्ने कुरो थाहा पनि छैन र चाहिँ यो हो भनेर हामीले भन्न पनि मिल्दैन हेर्नुहोस्।
कसलाई गरेको भन्ने चाहिँ देखा, तर दुनियाँले बुझेको चिज छ, दुनियाँले सबैले त्यो के भन्न खोजेको हो बुझेको छ, कानुनले मात्रै नबुझ्नुपर्ने चाहिँ के हो त यस्तो?
होइन, कानुनले के खोज्छ भन्दा कानुनलाई बुझाउनको लागि प्रमाण खोज्छ हेर्नुहोस्। बिना प्रमाण कानुनले केही पनि गर्दैन हेर्नुहोस्। अब हामीले चाहिँ फलानु चाहिँ न्यायाधीशले चाहिँ न्याय दिएनन् या न्याय दिने भन्दा पनि त मिसिल प्रमाणका कागजमा अनुसन्धान गरेर के कस्ता प्रमाणहरू छन्, प्रमाणलाई केलाएर चाहिँ न्यायमूर्तिले न्याय दिने हो। अब प्रमाण नै के छ भन्दा फितलो छ, प्रमाणै लाग्दैन, प्रमाणजन्य प्रमाणहरू त्यहाँ छैनन् भने त त्यही अनुसारको न्याय निरूपण हुने कुरा हो। यो चाहिँ घुमाउरो पाराले कोही कसैमाथि इन्डिकेट गर्न अवश्य पनि खोजियो, त्यो सत्य नै हो। त्यो सत्यलाई चाहिँ शाश्वत सत्यको रूपमा परिणत गर्न प्रमाण चाहिन्छ, प्रमाण बिना बोल्न मिल्दैन। बडा अप्ठ्यारो छ हेर्नुहोस् कुराकानी।
यसमा के कानुनी आधार अगाडि नबढाइकन एउटा चेतावनीको शैली मात्रै अपनाउन सक्दैन प्रहरीले, अथवा त्यो कुराहरू यसरी कसैलाई लक्षित गरेर चाहिँ नबनाऊ है भनेर भन्न सक्दैन कानुनले?
हेर्नु, मैले तपाईँलाई के भन्दाखेरि कानुनले के त भन्दा समाजलाई नै अलिकति यसले चाहिँ नकारात्मक प्रभाव पर्ने, राज्यलाई नै नकारात्मक प्रभाव पर्ने, कुनै व्यक्ति विशेषलाई नै के भन्दा सोही यस्ता अभिव्यक्ति र का कारणले चाहिँ भनौँ देहमा क्षय हुन सक्ने, मेन्टल्ली फिजिकल्ली चाहिँ तनाव हुन सक्ने कुराहरूलाई प्रमाणजन्य अवस्थामा यो तिर हानेको त्यही नै हो। तिर चाहिँ गएर बुलमै लाग्यो है, हान्न त चाहिँ उसले हान्न खोजेको चाहिँ अन्यत्र थियो, तर तिर गएर के गर्यो भन्दा त्यो बुलमै गएर लाग्यो। वास्तवमा चाहिँ यो चाहिँ अपराध नै हो। फल्नालाई चाहिँ मन मानहानि गर्न, मोरल डाउन गर्न, डिप्रेसन पार्नको लागि चाहिँ व्यक्तिगत चरित्र हत्याको लागि गर्न खोजिएको त हो, तर कहाँ खोजियो भन्ने कुरा नभइसकेपछि मैले तपाईँलाई कसरी भन्ने र मैले यस्तो फलानुलाई भनेर कसरी भन्ने, यो बडा चाहिँ के छ भन्दा यो कौटिलता छ कि कौटिल्यता छ हेर्नु, कौटिल्यता चाणक्यता होइन, यसलाई रणनीति भनिन्छ।
त्यही त होइन, नेपाली समाजले बुझ्छ क्या अहिले 70 करोड भनेपछि कहाँ कसलाई सोच्नुपर्छ भन्ने कुरो ठ्याक्कै बुझ्छ, 10 लाख भनेपछि कहाँ सोच्नुपर्छ भन्ने बुझ्छ, लाउडा काण्ड भनेपछि कसलाई सोच्नुपर्छ भन्ने ठ्याक्कै बुझ्छ क्या जनताले, कानुनले चाहिँ बुझ्दैन
तर बुझ्छ, तर के भन्दाखेरि 70 करोड बुझेर के भयो त? बुझिसकेपछि त कारबाही त भएन, यही कुरा आयो हेर्नुहोस्। अब त लाउडा काण्ड पनि भयो हेर्नुहोस्, धमिचा काण्ड पनि भयो, गलैँचा काण्ड पनि भयो, दरबार हत्याकाण्ड पनि भयो, निर्मला हत्याकाण्ड पनि भयो, भयो कि भएनन्? काण्डै काण्डमा ताण्डव मचिएको अवस्था त छ। अब त्यो घटनाको क्रमलाई त बुझ्छन्, त्यो घटना कसले घटायो भनेर किन भन्न सक्दैन? यही नै यसको उत्तर
होइन, त्यो पनि थाहा छ, ठ्याक्कै उनीहरूको मस्तिष्कमा आउँछ, तर त्यो आए पनि कानुनले चाहिँ यसलाई परिभाषित गर्न सकेन क्या।
हो। त्यो कानुनले परिभाषित गर्नलाई प्रमाण चाहिन्छ। अब तपाईँले मसँग पैसा लिनुभयो भने लिएर दिएको त अब एउटा भिजुअल त चाहियो, या तपाईँले स्वीकार गर्नु पऱ्यो। एउटा भिजुअलिटी नदेखिकन त जस्तै तपाईँले मलाई, तपाईँ र मेरो दृश्य त भनौँ दर्शकवृन्द हेर्नु भएको छ, आखिर फलाना म तपाईँ र म भनेर चिन्नुहुन्छ, त्यो एउटा प्रमाण भयो नि त। अब तपाईँलाई मैले दिएँ, मुखले दिएँ भएन भएन, प्रमाणले दिएँ लिएको त भिजुअल आउनु पऱ्यो, त सामान तपाईँसँग बरामद हुनु पऱ्यो नि। त्यो यो कुराहरू जहाँ जसलाई भन्ने छ त्यो मान्छे को हो भन्ने कुरा इन्डिकेट हुनु पऱ्यो, इन्डिकेट छैन कि हेर्नु।
अब यसलाई अलिकति यसरी जाउँ, जस्तो सचिन परियार आए, अलिकति निकै नै चले, त्यसपछि उनको स्थिति अहिले अविगत हामीले लगभग देखि नै रहेका छौँ, उनलाई निकै नै तनावको अवस्था छ, उनको पारिवारिक तनाव, उनको पढाइ बिग्रिने क्रममा पनि थियो विगतमा, अहिले के छ त्यसको अवस्था त्यति जुन प्रचारमा त आएको छैन, तर जुन हिसाबले उनी लाइटमा आएका थिए होइन, लाइमलाइटमा पुगिसकेका थिए, एउटा लेभलमा पुगिसकेका थिए, उनको अवस्था खस्किँदो रह्यो पछिल्लो समय र त्यसको आरोप उनको परिवारले खेप्नु पर्यो होइन। त्यस्तै अर्कै व्यक्ति अहिले तिनै नाबालिग 12-13 वर्षकी कमला घिमिरे अहिले लाइमलाइटमै छिन्, चर्चाको शिखरमा छिन् होइन। भोलिका दिनमा उनको पनि त्यो हविगत होला नहोला, नहोस् भन्ने कामना हाम्रो हो, तर भइदियो भने यस्ता व्यक्तिहरूलाई दुरुपयोग भइदिएको हो कि भन्ने आशंका अथवा त्यस्ता खालका चिज उपरमा चाहिँ नेपालको कानुनले अथवा नेपालको प्रहरीले सूक्ष्म अनुसन्धान गरेर यस्ता चिजलाई हुन नदिने वातावरण बनाउन त्यो पहल गर्छ कि गर्दैन अथवा कसरी हेर्छ यस्तो कुरालाई?
अनि यो कुरा के छ भने अब यसलाई चाहिँ अब जस्तै मुद्दाका प्रकृति तिन चारवटा हुन्छन्। तपाईँको अहिले त्यो बाल अपराध सम्बन्धी अदालत पनि छ, वैदेशिक रोजगार सम्बन्धी पनि छुट्टै अदालत छ, देवानी केसको लागि पनि छुट्टै अदालत छ, फौजदारी अभियोगको लागि पनि छुट्टै अदालत छ।
हजुर
अब त्यो हुनाले के छ भन्दा यो अदालतले हेर्ने हो, प्रहरी प्रशासनले फौजदारी अभियोगमा आउने जाहेरीलाई चाहिँ निरूपण गरेर अपराध अनुसन्धानको प्रमाण जुटाएर चाहिँ पेश गर्ने मात्रको काम र देशमा शान्ति सुरक्षा अमन चयन र सफल चाहिँ एउटा गार्जेनको रूपमा, सुरक्षात्मक अभिभावकको रूपमा, आन्तरिक सुरक्षाको कवचको रूपमा प्रहरी प्रशासन चलायमान भएको अवस्था हो। अब यो तपाईँले यस्तो प्रश्न चाहिँ तेर्साउनु हो न, यसको के छ भन्दाखेरि यसलाई खोजेर पनि चाहिँ नि अब खोज्न सकिँदैन, लिएर पनि लिन सकिँदैन, अब प्रमाण चाहिँ नि आधार जुटाएर पनि यो कारवाही हो भने कारवाही गर्न सकिँदैन। यो कस्तो छ भन्दा अत्यन्त कूटनीतिक पाराले कला कौशल्यतापूर्ण रूपमा चाहिँ यो प्रस्तुत गरिएको हो। र यसमा चाहिँ के भन्दा ती नाबालिकालाई गायनको क्षेत्रमा यो कुरालाई भन भनेर कसैलाई चाहिँ के भन्दा घुमाउरो तिर चाहिँ मारेको चाहिँ अवस्था छ हेर्नुहोस् है।
हजुर
अब त्यो अवस्था माथि रह्यो, कसले कसलाई भनेर मैले भन्नै मिल्दैन हेर्नुहोस्। अब किन मैले भनिसकेपछि मैले जस्टिफाई दिनुपर्ने आउँछ। जिम्मेवार मान्छेले जिम्मेवारीपूर्ण तरिकाले कसैलाई यो चाहिँ गीत र सङ्गीत र चाहिँ यी भावार्थ यी शब्दले फलानुलाई के भन्दाखेरि इन्डिकेट गरेको हो भनेर तपाईँको टेलिभिजनमा मैले भने भने मैले त्यो प्रमाण जुटाउनु पर्छ, होइन भने मेरो चाहिँ यो तुक्न ताकको चाहिँ विश्लेषण हुन जान्छ।
हजुर।
त्यसैले के भन्दा प्रहरी प्रशासनले समाजमा दिगो शान्ति सुरक्षा र यस्ता के भन्दा बाल अपराध, बालजन्य हिंसाहरू सबैलाई सुरक्षित र संरक्षित राख्ने काममा चेतना राज्य सरकार सबै तपाईँ हामी सबैले सजग र सतर्कता बनाउनै पर्दछ। तर जहाँसम्म यो चाहिँ जुन विशेष सन्दर्भलाई तपाईँले यहाँ पस्कनु खोज्नु भएको छ, यस सम्बन्धमा हामीले विश्लेषण गरिरहेका छौँ।
अब यसरी पनि हेरौँ, जस्तो गीत भनेको समाजको विकृति, विसङ्गति, व्यथिति विरुद्ध लड्ने एउटा हतियार हो होइन, तर यहाँ चाहिँ व्यक्तिगत विरुद्ध लड्ने अथवा व्यक्ति विरुद्ध लड्ने अथवा व्यक्तिको चरित्र विरुद्ध लड्ने हतियार बनाइयो जस्तो लाग्दैन यहाँलाई?
तर यो विश्लेषणमा राइट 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 राइट। अनि यसमा हतियार कस्तो हुन्छ भन्दा साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुभिक सविषाणहीन भन्छ कि हेर्नु, साहित्य र सङ्गीत बिनाको मानिस पशु समान हो। साहित्य सङ्गीत कला विज्ञता पढाइ शिक्षा दीक्षा सभ्यता संस्कार मानवीय चाहिँ यी गुणहरू हुन् होइन। यसमा चाहिँ के छ भन्दा कसैलाई यस्तो गराइयो, अपराधजन्य घटनाको रूपमा यसलाई प्रस्तुत गरियो र यसलाई चाहिँ नि वास्तवमा यसलाई केलाएर अनुसन्धान गर्न जानुपर्छ भन्ने खालको मैले तपाईँलाई भने, मैले यसको चाहिँ के छ भन्दा सुरुवात पनि स्टार्ट र मतलब अन्त्य र सुरुवातको पनि यसमा छैन, बिचको पाटो छ क्या यसमा। हेर्नुहोस्, न अन्त्य छ न सुरुवात छ, बिचमा के गर्छ ढुङ्गो फालिएको छ। हेर्नुहोस्, ढुङ्गोले झटारो त लाग्यो, झटारो पनि हानिदियो, कहाँ हानिदियो, आँपको रुखमा हालिदियो, आँप पनि गऱ्यो, आँप पनि फल त खस्यो होइन। त ढुङ्गो कहाँ हो? ढुङ्गोको खोजी त हामीले भेटाउन सकेनौँ।
हजुर,
त्यही खालको यो चाहिँ यो प्रकृति भएको मेरो अन्तरात्माले समीक्षा गरेको अवस्था हेर्नुहोस्।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ हामीले। जुन भनौँ न कमला घिमिरे जो गायक थिइन्, अहिले जल्दो बल्दो गायकको रूपमा उदाएकी छिन्। हुन त सानै उमेरदेखि निकै नै ट्यालेन्ट गायकको रूपमा उदाएकी कमला घिमिरेले आफ्नो प्रस्तुति दिन प्रतिदिन बेजोड बनाउँदै लगेकी छिन्। तर पनि विवाद आइदिएको छ। खासै त्यो विवादले त्यत्रो अर्थ राख्ने विवाद त होइन, तर पनि समाजको पछिल्लो जल्दो बल्दो घटनासँग जोडिएकोले यो अलिकति तानिएको छ र यो अलिकति चर्चाको विषय पनि बनेको छ। महत्त्वपूर्ण।
यसमा के छ भने तपाईँको मुख्य कुरा के हुन्छ, एक्सन नभइकन रियाक्सन हुँदैन। हेर्नुहोस्, जहाँ पनि के भन्छ सकारात्मक चाहिने चिजहरूमा नकारात्मक कुराहरू घुसेको हुन्छ।
हजुर
हेर्नुहोस्, त्यसलाई कसरी केलाएर परिमार्जित हुने भन्ने एउटा पाटो हुन्छ। जस्तै कमला घिमिरे ती नानीले जुन एउटा आफ्नो प्रतिभा देखाइन्, अब यसमा जस्तै विवादास्पद भन्दा पनि खासै विवादास्पद परिस्थिति पनि देखिन्न, तथापि चाहिँ के भन्दा आफ्नो कला र कलाको क्षेत्रलाई अलि उचाइमा पुर्याएर समाज र राष्ट्रको लागि के दिन सक्ने प्रेरणा जन्य मनोरञ्जनात्मक चाहिँ गीत सङ्गीतलाई अगाडि बढाएर जाउन्, उनलाई हामीलाई शुभकामना छ। र यो चाहिँ एउटा विश्लेषण हो, यो एउटा समीक्षा पनि हो, समीक्षा र विश्लेषणले देखाएको तर्क पनि हो। तर्कहीन अर्थ राखेर केही हुँदैन, तर वास्तवमा के भन्दा एकले अर्कोलाई होच्याउने र कतैबाट के भन्दा घुमौरो पाराले अर्को अन्य कुनै व्यक्तिमा क्रम गीत सङ्गीत होइन यावत कुराहरू अभिव्यक्ति चाहिँ भावी दिनहरूमा कुनै पनि कलाकारबाट आउनु हुँदैन भन्ने मैले चाहिँ तपाईँको टेलिभिजनमा सुझाव दिन चाहन्छु।
नगरौँ भर्सक।
किन कला क्षेत्र भनेको स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो र कसैप्रति के भन्दाखेरि त भनौँ घोच्ने खालको हुनु भएन। त्यो एउटा कला सङ्गीत र चाहिँ के भन्दाखेरि त्यो गुन्जायमान चाहिँ सङ्गीत र कलाले चाहिँ समाजमा मनोरञ्जन र एउटा शिक्षावर्धक होइन राष्ट्रिय रूपमा समाजलाई एउटा के भन्दा अगाडि बढ्न अग्रगामी दिशातिर लैजाने प्रेरणादायी बनोस्।
पक्कै पनि सङ्गीतले नेतृत्व, पक्कै
सङ्गीतले चाहिँ भनौँ एउटा के भन्दा सङ्गीतको एउटा सुन्दर संसार छाइयोस्, अगाडि बढोस्, त्यसको शुभकामना पनि म दिन चाहन्छु।
पनि सङ्गीतले नेतृत्वलाई घोचोस् अथवा नेतृत्वलाई शुभकामना दियोस्, त्यसै गरी समाजलाई घोचोस्, समाजलाई सफलताको शुभकामना दियोस्, तर व्यक्तिगत इङ्गित कहिले पनि नगरोस्, यो कामना पनि गर्न चाहन्छु र आगामी दिनमा त्यस्तै गीतहरू बनाउन्।
राइट,
महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।